म घरमा बसी बसी यो फुलहरू फलाउँछु। यहाँ हेर्नु है साथीहरू, फुल कति राम्रो भइरहेछ। यहाँ यो अकाशे खोर्सानी भन्छ नि साथीहरू, सानो सानो मसिनो मसिनो हुने। अनि यो चाहिँ अकबरे, यो मनी प्लान्ट भयो, यो सुन्तला कागतीको बोटहरू साथीहरू। यी घरमा बसी बसी चाहिँ म यस्तो स्याहार गर्छु साथीहरू। यता फुल छ, यो छेउमा परेको चाहिँ झार होइन है साथीहरू, यो चरी अमिलो हो। अनि यो सानो चाहिँ स्ट्रबेरीको बोट अस्ति रोपेको थियो साथीहरू, मऱ्यो, फेरि मैले अर्को ल्याएर रोपेँ है। हेर्नु है साथीहरू, यी यस्तो यो फुलहरू म लुगा सुगा धोएवरी अहिले साथीहरू मैले चाहिँ छ नि यो घरमै बसी बसी। अनि अस्ति मैले कति 12-13 वटा गमला किनेको छ साथीहरू। आज म त्यसमा पनि माटो भर्ने, त्यो भिडियो पनि हजुरहरूलाई म हालिदिन्छु। अनि त्यसमा चाहिँ के फल्छ भनेर पनि म तपाईँहरूलाई हालिदिन्छु साथीहरू। यी बाल्टिन हेर्नु, यो फुटेको बाल्टिन हो, पुरानो भएको, फुटेको थिएन। अनि यो बाल्टिनमा चाहिँ साथीहरू मैले एउटामा सुन्तलाको बोट अनि एउटामा चाहिँ कागतीको बोट रोपेको छु साथीहरू। ल हेर्नु साथीहरू, म यस्तो चाहिँ गर्छु घरमा बसेर फुलहरू अनि धनियाँहरू यही बाटामै। अनि यताको यो झार भन्नु होला साथीहरू, यो चरी अमिलो यो पाइल्सको औषधि हुने रहेछ, त्यही भएर मैले यसमा राखिराखेँ कि साथीहरू नफालेर। अनि यो फुलहरू चाहिँ यसो कहिलेकाहीँ आफैलाई पूजा गर्दा किन्नु पर्दैन। अकबरी चाहिँ हिजो मात्रै रोपेँ, यता घरको दाइले दिनुभएको थियो साथीहरू। अनि यो चाहिँ उता ताप्लेजुङको अकबरी, ताप्लेजुङ होइन इलामको अकबरी यो। हेर्नु है साथीहरू, मनी प्लान्ट। म चाहिँ घरमा बसेर यसो यस्तो बोट बिरुवाहरू के साथीहरू मलाई एकदमै सोख छ कि यस्तोहरू गर्नुलाई। अब कहिलेकाहीँ चाहिँ अल्छी लाग्छ, नत्र भने म सधैँ गर्छु। अनि यता पनि छ साथीहरू मेरो त्यो फुटेको भाँडाहरू सबै म एउटै फाल्दिनँ के साथीहरू, यी एउटै फाल्दिनँ। यो चाहिँ यो बासमती साग हो, अनि यो चाहिँ म बिउलाई निकाल्छु भनेर के साथीहरू, यो यस्तो अग्लो बनाइरहेको छु नखाएर। यी धनियाँहरू। हेर्नु है साथीहरू, धनियाँहरू पनि म किन्दिनँ साथीहरू। ल हेर्नुहोस् है, यहाँ पनि सानो अकबरीको बोट छ, यता घरको दाइले दिनुभएको है साथीहरू। यो चाहिँ मैले यो बासमती साग के, त्यो बासमती चामल जस्तै बास्ना आउँछ कि साथीहरू। अनि यसलाई चाहिँ मलाई के मन लाग्यो भने नि बिउलाई राख्नु मन लाग्यो कि साथीहरू, त्यही भएर यो चाहिँ मैले नखाएर बिउलाई राखेको हो। अनि हेर्नु त घिउकुमारी यता छ। यो घिउकुमारीले त साथीहरू मल पनि चाहिँदैन रहेछ, पुरुरुरु आफसे आफ बच्चा पाउँदो रहेछ कि, कति धेरै पाउँदो रहेछ। एउटा रोप्यो भने यसले त धेरै बच्चा पाउँदो रहेछ है साथीहरू, एकदमै खतरा। साथीहरू मेरो चाहिँ म यो गर्छु। हेर्नु है, फुटेको भाँडाकुँडा के पनि फाल्दिनँ कि साथीहरू म। फुटेको भाँडाकुँडा चाहिँ म यसरी फुल रोप्छु। यी जार फुट्यो भने पनि म यसरी फुलसुल जे रोपे पनि हुन्छ साथीहरू। म यसरी रोप्छु। यी हेर्नु है साथीहरू, यो फुल कति राम्रो भइरहेछ अहिले। यसो आफै मन्दिर जानु पऱ्यो भने साथीहरू। यहाँ एउटा फुल चाहिँ मेरो अलिकति बिग्रेछ, यसलाई म टिपेर फालिदिन्छु। अनि हेर्नु है साथीहरू, मेरो चाहिँ यही हो।